18 घन्टा राइड हानिसकेपछिको खुसियाली हो क्या।
फुटी खाएर झ्यापै म चाहिँ।
यात्रा सुरु गर्नु लागेको छ। ल, हामी छौँ, यता भाइ छ, यता विजय भाइ र यता तोमदा चाहिँ। अब चाहिँ हामी यात्रा इटहरीसम्म हुनेवाला छ।
एकदम एकदम।
काठमाडौँ बुढा नीलकण्ठमा छौँ हामी चाहिँ, पासीकोट भन्ने ठाउँमा। गाडीहरू वार्मअप हुँदैछ। सो अब बिच बाटोतिरै कतै गएर भेटौँ ल। यात्राको क्रममा छौँ। अहिले चाहिँ हामी चन्द्रगिरी डाँडामा आइसकेको छौँ।
प्रशान्त हेर्नु न त्यहाँ। आयो। मारेकै छ, मारेकै छ।
काठमाडौँ भ्यालीदेखि ठ्याक्कै चितलाङ आउने बाटोसम्म आइयो।
मान्छेको भिड हेर्नुहोस् न, के भइरहेछ यहाँ नेपालमा। ए हेर्न सक्नुहुन्छ मान्छेको भिड। सिन्धुलीको बाटो बिग्रेर है गाइस यो यस्तो भएको, केही पनि देखिएको छैन कुहिरोले। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हामीलाई यस्तो हालत छ हाम्रो। बिजोग बिजोग पनि कुकुर बिजोगै भयो। यता हेरिदिउँ न त। हाम्रो चाहिँ यो है ग्रुप, हाम्रो ग्रुप। बाइकले हानिदिन्छ होला मलाई।
अब भिडियो गर्नु सबैले नाचेको एकपल्ट।
ल ल ल।
रमाइलो त यो।
प्रशान्त दाइ हानो नि, हानो नि, फोकस गर। गयो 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 गयो। गाडीमा ड्याम ठोकिन्छ होला। जाडो भयो, जाडो भयो।
15 घन्टा राइड, बिहान 5 बजीदेखि अहिले 9 बज्न लागेको छ।
अझै इटहरी पुग्नलाई यहाँबाट 45 किलोमिटर जानु।
खतरा भ्लग गर्दैछ, गलेर यस्तो हालतमा छ। रमाइलो हुँदैछ यहाँ चाहिँ एकदम। 15 घन्टा राइड हानेर
18 घन्टा राइड हानिसकेपछिको खुसियाली हो क्या।
फुटी खाएर झ्यापै म चाहिँ।
बल्ल बल्ल झापा छिर्न लाग्यो है। ए इटहरी हल्का रमाइलो हुँदैछ। यता तोमो दाजु, यता भाइ, कस्तो हुँदैछ त 15 घन्टा राइड गर्दा?
एकदम बवाल। एकजना मात्रै हो भने चाहिँ मरिन्थ्यो, धेरैजना भएर त्यस्तो फिल भएन।
कडा कडा। ल अब हामी चाहिँ लाग्न लागेको छौँ।
हाम्रो देखाइदिनु न गाडीहरू।
गाडीहरू चाहिँ यस्तो यस्तो छ अहिलेलाई चाहिँ।
हेर्न सक्नुहुन्छ गाइस, हामी अब जाँदैछौँ। हाम्रो यात्रा गाउँसम्मको हो। देख्न सक्नुहुन्छ केटाहरू। अब हेलो गाइस, आयो नि। हेलो। यतिकैमा यतिकैमै।
बढाउनु न बढाउनु।
यात्रा भेरीटारसम्मको हाम्रो चाहिँ। हामी जाँदैछौँ। ल हामी चाहिँ नमस्ते झरना हेर्न जाँदैछौँ। बाटो चाहिँ यस्तो पहिरोहरू झर्दै रहेछ, यस्तो छ बाटो चाहिँ यस्तो छ।
झरनाको विशेषता चाहिँ के अरे, उत्तरी गोलार्धमा भएको कारणले गर्दा यहाँ नुहाउँदा चाहिँ एकदम विशेष हुन्छ अरे। पानी त सङ्गुलै रहेछ त।
केटाहरू त आएन त हौ। हामी चाहिँ अहिले जाँदैछौँ। यहाँ चाहिँ यस्तो पुल रहेछ स्टिलको, डेन्जर रहेछ यार, पहिरोहरू झरिरहेको रहेछ। सो एकदम विचार पुऱ्याएर आउनुपर्ने हुन्छ यस्तोमा चाहिँ। भेरीटारदेखि मुनि लगभग 4-5 किलोमिटर तल झरिसकेपछि आउने ठाउँ रहेछ।
ठुलो खोला छ होइन, फेरि कस्तो ठाडो के खोला चाहिँ है,
अँ अँ
डेन्जर पहिरो लडेको छ यतातिर। त्यही माथि हो नि त्यहाँ
दुईवटा मूल रहेछ नि,
त्यो पनि कति ठुलो उम्रियो त्यो एकै ठाउँमा है, ढुङ्गाको ऊबाट।
कहाँबाट निक्लेको पानी?
विशेषता
विशेषता यही रहेछ,
के हो क्या?
त्यो त्यस्तो ठाउँमा पानी त्यत्रो आइरहेको छ
कहाँबाट निस्क्यो यार यो?
अचम्म है।
यही रहेछ,
त्यो खोला हो क्या हो? त्यो भित्रभित्रै निक्लेको होला।
खोला यत्रो त्यस्तो माटो हेर कस्तो माटो, पहिरो लडिहाल्छ नि यस्तो यत्रो पानी झर्दा त।
त्यो भित्रैबाट त आएको होला।
भित्रबाट उम्रिया रहेछ।
उम्रेको हो र
अँ मतलब यसको मूल चाहिँ अब माथितिर होला, यो चाहिँ निक्ल्यो क्या।
दुलो छिरिरहेको।
अँ
हेरेको हो।
वान गयो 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 गयो।
झर्ना।
आमामा सिँढी हुँदै चढ्दै पो जानुपर्ने रहेछ त यार। हो रहेछ भिज्ने।
पुरै बाछिटा आउने रहेछ। बाछिटा आउँदो रहेछ नि त।
लु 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 तोम्ला चाहिँ। सो फाइनल्ली नमस्ते झरना चाहिँ आइसक्यो होइन। बाटोहरू चाहिँ यस्तो भइरहेको रहेछ। सो तपाईँहरू आउनुहुँदैछ भने जोगिएर आउनु होला भन्न चाहन्छु भिडियो मार्फत। र टिकट काट्ने मान्छेले त्यो 15 मिनट पनि यहाँ टिक्नु सक्दैन भनेर च्यालेन्ज गरेछ। के रहेछ त त्यस्तो, त्यही भएर हामी हेर्न जाँदैछौँ। सो है यस्तो छ है, डेन्जरस बवाल छ यार बाटो चाहिँ। ओहो यहीँसम्म बत्ती आइरहेको अवस्था छ।
पानी त आम्मो।
My God. चढ्यो नि। Oh my God. ढुङ्गा पनि आउँदो रहेछ यार, जोगिएर हिँड्ने बेलामा ढुङ्गा पनि आउँदो रहेछ। मारेन त झर्नाले नि। आम्मामामा। 15 मिनट बस्दा त साँच्चै भिजिने रहेछ नि त है। आमामामामा। ओ के हो यस्तो? आमामा। मारेन त हावाले।
यस्तो बवाल आउँदो रहेछ।
ओ my God. Photo त हान्नुपर्ने हुन्छ नि यार।
आइहाल्यो लु, हान्दिहाल्यो।
ओहो, यार। ओहो। नमस्ते झर्ना। आमामामा, मारेकै छैन। ओए, नमस्ते झर्ना। ल, अब जानुपर्छ होला। बवाल छ बवाल। फोटो खिच्नु, फोटो तँ साथी। फोटो खिच नि। होइन, तँ साथीको फोटो। मेरोमा क्यामेरा पछाडि सबै भिजिहाल्यो कि। Finally tata bye bye.
35 रुपियाँ गयो।
35 रुपियाँ गयो। कस्तो ढुङ्गा झर्दो रहेछ यार।
ल, हामी चाहिँ स्काई वक चढ्दैछौँ। कुहिरोले गर्दाखेरि एकदम।
चढ्दै गएँ तर एकदम नदेखिने।
मौसमले त पुरै च्यालेन्ज दियो त मलाई चाहिँ। ए, अनलाइन हुन्छ नि?
हुन्छ।
कसरी हो?
500।
500 रुपियाँ। यस्तो कुहिरो आउँदा चाहिँ डिस्काउन्ट हुँदैन? केही नदेखिने रहेछ यार। पहिला आउँदा चाहिँ यहाँ माथि मन्दिर चढाएको थियो।
हेर्नुहोस् त।
म चाहिँ लास्ट फेरि कुहिरो आइदियो त यार। 500 रुपियाँ, ए, 500 रुपियाँ त उयो जान्छ कि अब।
कति टाइम हो?
ए ल, भित्र।
हजुर।
दाजुले।
त्यही त यो।
आइयो, बसिन्छ 1 घन्टा जति, 2 घन्टा भएन भने चाहिँ लास्टमा अन्तिम उपाय चाहिँ हाँडी हानिदिने हो।
बस्ने हो।
तर हाम्रो बाइकहरू त सेफ नै हुन्छ होला। ल, उकाली चढ्दैछौँ हामी चाहिँ। यस्तो रहेछ। खत्तम भयो यार। हेलो हेलो, के छ अनि?
एकअर्कालाई फोन देखाउन हेर्नु।
ल यार। हैट।
सूर्य छेलिदियो यार, मासाला कुहिरोले यार। भेडेटार घुम्न आएको कुहिरोले खतम गरिदिइहाल्यो।
पछि गुराँस फुल्ने टाइममा आउँदा चाहिँ त्यति कुहिरो पनि नफुल्ने रहेछ। गुराँस पनि फुल्नेको सिनले गर्दा राम्रो देख्ने रहेछ क्या त्यति बेला चाहिँ।
झन् छोप्यो नि त मलाई चाहिँ।
झन् गयो यार।
के हो यस्तो यार, मौसमले त च्यालेन्ज दिएको हो त। मौसम खुल्दा चाहिँ यस्तो देखिने रहेछ होइन, मौसम खुल्दा चाहिँ यस्तो देखिने रहेछ। अहिले चाहिँ सम्झिने मात्र हो। ल अब फाइनल्ली हामी चाहिँ प्रवेश गर्दैछौँ। सो 2 घन्टा जति पर्ख्यौँ, नखुल्दिसकेपछि चाहिँ हामी
कस्तो छ त भन्ने अवस्था यार।
तोमदाजी हेर न, 2 घन्टाको वेट पछि नि मौसम खुल्दिएको छैन यार।
यसले मेरो वेट थाम्ला त भन्नु लास्टमा।
तोमदाजी चरक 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 हुन्छ है,
त अब यसले मेरो वेट थाम्ला त।
थाम्दैन जस्तो यार तोमदाजी, चरक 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 हुन्छ है तोमदाजी। साला मुनि खुल्नु भने चाहिँ यस्तो डेन्जर डर लाग्थ्यो होला यार। अब के वरिपरिको भ्यू त देखाउनु हुन्थ्यो, के गर्नु अब यस्तै छ।
के हो के देखिन नि यार।
यस्तो छ यार तोमदाजी यार।
पर्खेला है।
आमा उहाँदेखि पल्लो पुल त देखिएन तोमदाजी। अनि ल यार
आयो त म यार के हो भने यार हेरौँ न आमामा।
छैन यार तोमदाजी भ्यू, के गर्ने अब यस्तो।
सेल्फी स्ट्यान्डमा हुनुहुन्छ हाम्रो तमना चाहिँ है।
ल हामी चाहिँ भेडेटारको स्काई वकमा छौँ।
कुहिरो चाहिँ बकेदा
ल हामी चाहिँ फाइनल्ली बादलमाथि छौँ त भन्नु होला, बादलमाथि छौँ होइन तोमदाजी?
बादलको माथिल्लो हाइटमा
बादलको माथि म तिमीलाई नै पर्खी।
देख्न तर त उता चाहिँ यार।
तोमदाजीले आजभोलि त खतरा भिडियो बनाउनु थालेछ यार, म विचार गर्दैछु क्या पहिलाको भन्दा यार।
होइन यार, मैले होइन यार, बनाउँदिनँ नि यार, कहाँ बनाउनु यार।
यो जब यो देखिन्छ तबसम्म बस
यार के हो भने यार हेरौँ न आमामा।
छैन यार तोमदाजी भ्यू, के गर्ने अब
सेल्फी स्ट्यान्डमा हुनुहुन्छ हाम्रो तमना चाहिँ है। हेरौँ न कुहिरो चाहिँ बकेदा के गर्ने, केही देखिँदैन मुनिको चिजहरू।
ल हामी चाहिँ भेडेटारको स्काई वकमा छौँ। यसरी नै आउनुपर्छ होला है तोमदाजी।
हो ठिक छ त।
अब डर लाग्यो my lord.